नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। आज 8 मार्च 110औं अन्तर्राष्ट्रिय महिला दिवस। कतै सप्ताहव्यापी त कतै विविध कार्यक्रम गरी नेपाल लगायत विश्वभरि यो दिवस मनाइँदैछ। सन् 1908 8 मार्चको दिन अमेरिकाको सिकागो सहरमा महिलाहरूले समान अधिकारको माग लिएर हडताल र विशाल जुलुस प्रदर्शन गरेको इतिहास छ। सोही प्रारम्भिक आन्दोलनको स्मरण तथा महिला अधिकारको संघर्षको दिनका रूपमा 8 मार्चलाई महत्वपूर्ण मान्ने गरिएको छ। पछि सन् 1911 देखि विश्वभरिका महिलाहरूले 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला श्रमिक दिवसको रूपमा मनाउन थालेका हुन्। 110औं महिला दिवससम्म आइपुग्दा यो बीचमा महिला अधिकारका लागि धेरै कामहरू भएका छन्। आफ्नो राजनीतिक व्यवस्थाभित्र रहेर विभिन्न मुलुकहरूले महिला हक अधिकार तथा समानताका लागि कानून निर्माणदेखि लिएर आर्थिक उपार्जन, शिक्षा, स्वास्थ्य, सामाजिक, राजनीतिक लगायतका सबै क्षेत्र र तहमा महिलाको उपस्थितिलाई सुनिश्चित गरेका छन्। महिला हिंसा न्यूनीकरणदेखि लिएर महिला सशक्तिकरणका लागि धेरै कामहरू भएका छन्। तर यसको विपरीत महिलामाथिका हिंसा रोकिएको छैन। महिलालाई अझै पनि दोस्रो दर्जामै राखेर हेर्ने गरिएको छ, चाहे घर परिवारमा होस् वा समाजमा अथवा राष्ट्रमा। महिलालाई कानूनले समान स्थानमा राखे पनि व्यवहारमा यो पाउन मुस्किल छ। विगतलाई तुलना गर्ने हो भने आज धेरै महिलाहरू शिक्षित, सूचित, आत्मनिर्भर भएका छन्, तर महिलामाथिका समस्याका स्तर झनै बढेर गएका छन्। हिजोको समाज जसमा महिलालाई मानवका रूपमा हेरिँदैन थियो, तर अहिलेको 21औं शताब्दीमा आइपुग्दा महिला र पुरुष समान हो भन्ने धारणा विकास भएको छ। नारी पुरुष सरोबरी, सधैँभरि बरोबरी नारा र धारणाको विकास भएको छ। यो समग्र महिला आन्दोलनको प्रतिफल हो। तर नेपालको परिवेशमा कानूनले दिएको अधिकारबाट समेत महिला विभेदमा परेका छन्। तिनै तहको सरकारमा महिलाको सहभागिता, स्थानीय तहका अधिकांश उपप्रमुख पदमा मात्रै महिलाको सहभागिताले पनि देखाउँछ राज्य र राजनीतिक दलबाटै महिलामाथि भएको छ विभेद। समाजले छुट्याइदिएको लैङ्गिक आधारमा महिलामाथिको विभेद हट्न सकेको छैन। हाम्रो देशको कानूनले महिला वा छोरी भएकै आधारमा विभेद गर्न नहुने उल्लेख गरेको छ। संघ र प्रदेशमा 33% र स्थानीय तहमा 40% सहभागिताको सुनिश्चितता गरेको छ। मन्त्रालयदेखि लिएर महिला आयोग गठन भएको छ। महिला हिंसा न्यूनीकरण गर्न कानून निर्माण गरेको छ, जसका लागि लामो समयदेखि महिलाहरूले संघर्ष गर्दै आएका थिए। तर आजसम्म नेपालमा महिला उत्पीडन भयावह अवस्थामै रहेको छ। महिला र पुरुष बराबरी भनिए पनि धेरै प्रकारका भेदभाव र असमानताहरु कायमै छन्। महिलाहरूको अधिकारका लागि संघर्ष थालनी भएको एक शताब्दी भन्दा बढी भइसक्दा पनि आज पनि महिलाहरू अपहेलित भएर बाँच्नु परिरहेको अवस्था छ। घर, टोल, समाज हुँदै राज्य तहमै महिलालाई दोस्रो दर्जाको रूपमा हेर्ने काम भइरहेको छ, जसको पछिल्लो उदाहरण उपसभामुखबाट बाहिरिँदै गर्दा डाक्टर शिवमाया तुम्बाहाम्फेले दिएको अभिव्यक्ति सुने पुग्छ। उनले पुरुष चिन्तनको संकीर्णता उजागर गरेकी छिन्। घाँस दाउरा र चुलो चौकामा सीमित गरिनुका साथै महिलाहरू अपमानित ढंगले थिचोमिचो गरिएको गुनासो हटेको छैन। महिलाहरूमाथि असमानता मात्र होइन, सामाजिक असुरक्षा पनि उत्तिकै छ। आज पनि महिलामाथि बलात्कारका घटनाहरू दिन प्रतिदिन बढी नै रहेका छन्। महिलालाई बोक्सीको आरोप लगाउने समाजमा नै हामी अहिले पनि बसिरहेका छौं। नारीको हक अधिकारको आवाजहरू सुनेको पनि धेरै भयो, तर आवाजमा मात्र सुनिए, आवाजमा मात्र सीमित छ, व्यवहारमा होइन। व्यवहारमा कहिले लागू हुन्छ त्यो त थाहा छैन। कुनै एउटा पुरुष कार्यक्रममा पुग्छ जसले नारीको विश्लेषण गर्छ, नारी देवी हुन् भन्छ, आधा आकाश ढाकेकी नारीलाई पूजा गर्नुपर्छ, नारी गहना हुन्, नारीलाई गहनाको रूपमा लिनुपर्छ भन्छ। तर त्यही पुरुष कुनै कार्यक्रम सकेर फर्कन्छ, घर नपुगी नारीको अनेक थरी कुरा काट्छ। जसले घर बाहिर आदर्शको कुरा गर्दछ उसले घरभित्र हिंसा गरिरहेको हुन्छ। जुन पुरुषको भाषण भाषामा मात्र सीमित हुन्छ, व्यवहारमा हुँदैन। त्यस्तै महिला नेत्री पनि भाषणमा मात्रै सीमित हुन्छन्। भन्छन् हामी महिला हौं, आधा आकाश ढाकेका महिला हौं, महिला हक अधिकार माग्नुपर्छ, पाइएन भने खोसेर लिनुपर्दछ। तर ती महिला नेत्री पनि भाषणमा मात्र सीमित हुन्छन्। कार्यक्रमको भाषण सकेर घर पुग्दा आफ्नै श्रीमानबाट हेपिरहेकी हुन्छन्। समाजमा घरेलु हिंसा पनि उत्तिकै छ। समाजमा व्याप्त अतिवादी सोच र संकीर्ण धार्मिक चिन्तनबाट समाज यति ग्रस्त छ कि 21औं शताब्दीको यो अत्याधुनिक युगमा बोक्सीको आरोपमा मानव मलमूत्र खुवाइन्छ। अझै एउटी महिला निरीह बनेर कुटिन्छन्, पिटिन्छन्, अपमानित हुन्छन्। बाहिर जति ठूला कुरा गरे पनि कतिपय परिवार अनि समाजमा अझै छोराको चाहमा भ्रूण हत्या र आमाको कोखलाई मेसिन ठाने परिपाटी विद्यमान नै छ। यसको अन्त्य कहिले हुन्छ अनि कसले गर्छ? आज पनि 50,000 भन्दा बढी बालिकाहरू घरेलु कामदारका रूपमा रहेको एक अध्ययनले देखाएको छ।
ती बालिकाहरू कुनै न कुनै रूपमा घरेलु हिंसाको शिकारमा परेका हुन्छन्। केही वर्ष यता महिला सशक्तिकरणका नारा धेरै सुनिएको छ, तर दिनहुँ जसो हिंसा र बलात्कारका घटना बढी नै रहेका छन्। कसैले जागिर दिलाइदिन्छु भनी शोषण गरिरहेको छ, कसैले जागिर दिलाए बापत शारीरिक ज्यालाको माग गरिरहेको छ र त्यसैलाई आधार बनाएर महिनौ शारीरिक शोषण गरेको छ। त्यसो त पछिल्लो समय बलात्कारको घटनामा उजुरी बढ्दो क्रममा छ। यस्ता उजुरीले देखाउँछन् पहिला चुपचाप सहने बानी परेका महिलाहरू सक्रिय भएर आफ्नो हकहित र अधिकारका लागि आवाज उठाइरहेका छन्। पछिल्लो समय सबै किसिमका शोषण विरुद्ध उठेका आवाजहरू सुनिन थालिएको छ। सम्भ्रान्त र ठूला भनिएकाहरू पनि अनुसन्धानको घेरामा पर्न थालेका छन्। तर अनुसन्धानलाई नै बिथोल्ने वा कुनै न कुनै बहानामा उन्मुक्ति पाउने क्रम रोकिएको छैन। कहिले धर्मको आडमा त कहिले राजनैतिक तथा पैसाको आडमा अपराधलाई ढाकछोप गरिरहेको उदाहरणहरू खोज्न धेरै समय पर जानु पर्दैन। नेपालमा पनि मिटुबारे छापिएका समाचारहरूलाई राजनीतिक वृत्तले नपत्याएको देखिन्छ। पत्याएको भए त जसलाई यौन शोषणको आरोप लाग्यो उनीहरूलाई पार्टीभित्र र कानुनी रूपमा दण्ड सजाय अवश्य मिल्थ्यो होला। कम्युनिस्टहरूले यो दिवसलाई श्रमिक दिवसको रूपमा लिन्छन्, तर महिलाका मुद्दा अझै उस्तै र उही छन्। समान ज्याला काम गर्ने वातावरण खोजिरहेका छन्। वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक एवं सबै प्रकारका शोषण, उत्पीडन र विभेदको अन्त्य गरी आर्थिक समानता, समृद्धि र सामाजिक न्याय सुनिश्चित गर्ने भनिएको छ। तर त्यसको स्वाद श्रमिक महिलाले त अझै लिन सकेका छैनन्। समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा समतामूलक समाजको निर्माण कसरी भइरहेको छ भन्ने उनीहरूले बुझेकै छैनन्। नेपाली समाज वर्णमा आधारित अनि पितृसत्तात्मक समाज हो। यसको कारण समाजको समग्र विकासमा हामी पछाडि परेका छौँ। 104 वर्षको राणा शासन, पञ्चायती व्यवस्था र बहुदल व्यवस्थामा पनि महिला जीवनमा अपेक्षित परिवर्तन भएन। अझ मधेसी र अन्य सीमान्तकृत समुदायका महिला पीदमा नै छन्। इतिहासदेखि नै उच्च जात, समुदाय र बलियो राजनीतिक पृष्ठभूमिका महिला नै राज्यको मूलधारमा पुगेका छन्। महिलालाई अझै आफ्नो जीवनका विविध पक्षबारे निर्णय लिने अधिकार पूर्णतः हासिल हुन सकेको छैन। के खाने, के लगाउने, कहाँ जाने जस्ता विषयमा समेत उनीहरूले अरूहरूकै इसारा पर्खिनुपर्ने अवस्था छ। हाम्रो समाजमा आज पनि छोरालाई बोर्डिङ स्कुल, छोरीलाई सरकारी स्कुलमा पठाउने चलन छ। दाइजो नदिँदा छोरीको विवाह नै नहुने, भइहाले पनि दाइजो कम ल्याएको न्युमा दुर्व्यवहार, गाली गलौज, कुटपिट, अङ्गभङ्ग, घर निकाला, शरीरमा आगो लगाउने, ज्यान नै लिने जस्ता अमानवीय घटनाहरू महिलामाथि हुँदै आएको छ। त्यस्तै बालविवाह, छाउपडी तथा जति सन्तान भए पनि छोरा पाउनै पर्ने बाध्यताले अकालमै महिलाले ज्यान गुमाउनु परेको छ। पशु सरह बेचबिखनमा परेका छन्। समाजसँगै राजनीतिक क्षेत्रभित्र पनि महिलाले संघर्ष गर्नु परेकै छ। हरेक प्रमुख पदमा पुरुषकै हालीमुहाली छ। महिला नेतृत्व स्वीकार्न नसक्ने पितृसत्तात्मक सोच छ। कुनै पनि संस्थामा महिला र पुरुष समान पदमा छन् भने पनि बाहिरबाट आएका सेवाग्राही वा संस्थाभित्रै पनि ती महिला भन्दा पुरुषलाई नै विश्वास गर्ने ठूलो ठान्ने प्रवृत्ति हावी नै छ। यो सोचबाट अब हामीले छुटकारा पाउनै पर्छ, किनभने आज हरेक क्षेत्रमा महिलाको सफल र अर्थसहितको सहभागिताले महिला कुनै हिसाबले पनि कमजोर छैनन् भन्ने धारणा विकास भइसकेको छ। चाहे खेलकुदमा होस् वा हिमाल चढ्न, अन्तरिक्षमा जान होस् वा युद्ध मैदानमा, विज्ञान प्रविधि, राजनीति, साहित्य जस्ता कुनै क्षेत्र यस्तो छैन जहाँ महिलाको सशक्त उपस्थिति नहोस्। यस वर्ष महिला दिवसका लागि अन्तर्राष्ट्रिय नारा इच फर इक्वल अर्थात् सबैका लागि समानता रहेको छ र नेपाल सरकारले समान सोच र लैङ्गिक समानताका लागि समान उपचार समृद्धिको लागि आधार भन्ने नारा तय गरेको छ। महिलामाथिको असमान सम्बन्धले विकासको गति रोकिन्छ। नारा सही छ, तर लैङ्गिक समानता बिना यस नारा व्यवहारमा लागू हुँदैन। संविधान प्रदत्त हकको कार्यान्वयन, घरेलु श्रमलाई राज्यको कुल गृहस्थ आयमा जोड्ने र अन्तर्राष्ट्रिय स्तरमा हस्ताक्षर गरिएको सन्धि अभिसन्धिहरूको पालना गर्ने काम सरकारले गर्नुपर्छ। नारीको आवाज उठाउन थुप्रै संघ संस्था स्थापना भएका छन्, तर ती संस्था सहर केन्द्रित मात्र छन्, ग्रामीण क्षेत्रमा छैनन्। सहरमा नारी दिवस मनाइरहँदा दुर्गम क्षेत्रका महिलालाई आज नारी दिवस हो भन्ने समेत थाहा छैन। आमाको काख, दिदी बहिनीको स्नेह, श्रीमती अनि मायालुको माया, यी सबै नारी पात्र अनि यिनको प्रगाढ मायाको पछ्यौरीभित्र नै एउटा पुरुषको जीवनका अवयवहरू चलायमान हुन्छन्। कृपया यिनीहरूको मान मर्दन र पुरुषत्व देखाउन अपमान नगरौं। अन्त्यमा 110औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा हाम्रा सम्पूर्ण दर्शकवृन्दहरूमा शुभकामना टक्राउँदै कार्यक्रमबाट बिदा माग्छु।
आफ्ना सुझावका लागि कमेन्ट गर्नुहोस्। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। प्रदेशको पहिलो अनलाइन टेलिभिजन नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।